Hey guys, welcome to my YouTube channel. I hope हजुर खुसी हुनुहुन्छ होला, सुखी हुनुहुन्छ होला। आज हामी चाहिँ साथी हाई गरिदिउँ न।
हेलो।
अनि आज चाहिँ हामी म्यान तरिकाले तुलसीपुरदेखि हामी घोराइको यता धारापानीतिर घुमिदिउँ न त होइन, साथीसँग झम्का भेट भएको बेला घुमिदिउँ भनेर हामी धारापानीतिर म्यानली आइसकेका छौँ। शुद्ध पानी पिउने रहेछ त्यहाँ, मुख पनि धुन पाइन्छ होला सायद। अब हामीहरू बाइक पार्किङ गरिसकेपछि हामी धारापानीको प्रवेशद्वारदेखि हामी जाँदैछौँ। घुम्नै पर्यो होइन, के छ र मैले लानु।
ठिक।
यहाँ त कति राम्रो रहेछ धारापानी। आहा, कति राम्रो धारापानी।
अझ देखिएन अहिले धारा पनि।
धारापानी अझै राम्रोसँग देखेको छैन। साथी हिँड न अगाडि।
मलाई नदेखा।
ए साथीलाई खासै देखिन मन छैन। यहाँ
म अट्दिनँ यार यति सानो क्यामेरामा।
चाहिँ 108वटा जलधारा स्नान रहेछ। साथी तिमीले क्यामेरा देखाइदियो भने म चाहिँ नुहाउन चाहन्छु यहाँ। यहाँ बाफ्रे, म चाहिँ अब नुहाउँछु, पानी नआए पनि नुहाउनु पर्यो।
ल हिँड।
सुरु मेरो।
ल ल दामी दामी। साथी तिमी त भिज्यौ त।
ओहो कस्तो पानी पर्यो यार,
ल कपडा त निकाल। अझै अर्को लट हान्ने कि?
कस्तो पानीले फितुक्क बनायो, छ्या
ल पुरै भिजेछ यार।
फितुक्कै बनायो, छ्या। कस्तो यार पानी यार, कस्तो यार पानी पनि ठुल्ठुलो आउँदो रहेछ, यत्रो यत्रो यार, हत्तेरिका यत्रो यत्रो यार।
यत्रो यत्रो खै कत्रो कत्रो रे।
हट ल जाउँ साथी अब
ल पुरै भिज्यो यार।
पुरै यार। हट
अगाडि अगाडि। मैले त धारापानी देखेकै छैन त साथी अहिलेसम्म।
अब देखिन्छ
कता छन् धारापानी?
धाराहरू अनि पानी नआएको धाराहरू।
म यता अलिअलि देखिन ला जस्तो मान्छु। Let's go.
यहाँबाट चप्पल लिन नमिल्ने हो,
खोइ त्यस्तै छ।
धेरै माथि जानुपर्छ यार अहिले फेरि नपर्ने यार।
होइन होइन साथी, ल दर्शन हानिदेऊ साथी। जुत्ता दिनु मिल्दैन जस्तो छ यार।
ए पर्दैन यार, जाउँ जाउँ।
होइन क्या फेरि
खासै जुत्ता छराउनै पर्छ र यो ब्याग देखिनु भने क्या, खासै जुत्ता छराउने आवश्यक नपर्ला जस्तो लाग्यो। मन्दिरमा छराउनु त छराउनै पर्यो, तर त्यही पनि माथि त्रिशुलसम्म जानुपर्छ हामी, त्यही भएर जुत्ता नछराउने। जय माताजी। पूजापाठ हुँदैछ यहाँ चाहिँ बवाल तरिकाले। दान पेटिका रहेछ यहाँ, कति पैसा जम्मा भएको छन्। जे होस् भ्यू चाहिँ मोबाइल मजाले देखाइरहेको छौँ। जाउँ हामी अघि बढौँ होइन।
के हो नि शिवलिङ्ग
शिवलिङ्ग,
छोटो छैन र राजा?
अब जुत्ता छराएर हामी शिवलिङ्गलाई दर्शन गर्छौँ।
शिवलिङ्गलाई हो।
शिवलिङ्गलाई हामी शिवको भक्त भइसकेपछि
तिमी शिवको लिङ्गलाई अब दर्शन गर साथी।
छालाको जुत्ता लाउन मिल्दैन यार, बाघको छालाको जुत्ता हो फेरि गाह्रो छ।
बाघ होइन होला, गैडा गैडा। ल साथी, तिमी कति गर्छौ?
कमन दानपेटी रहेछ।
ल साथी, 1000 रुपियाँ, 1000 रुपियाँ अन क्यामेरा। 10,000 राख्यो नि साथी यार, 1000 भनेको। Let's go.
पहिलाको शिवलिङ्ग हामी भगाउनु पर्छ।
Yes, exactly.
कति सानो यार शिवजीको त,
शिवको लिङ्ग दर्शन।
शिवलिङ्ग कति सानो यार। ओम नमः शिवाय।
साथी, यो 14 प्लसमा त कस्तो राम्रो क्यामेरा रहेछ यार।
अँ यार, भर्खर उता अस्ट्रेलियादेखि यार राष्ट्रपतिले पठाइदियो यार
ए राष्ट्रपति।
त्यो शिवजीको यार।
खै ह्यान्डसम देखिन्छ त, के हो यस्तो?
के गर्ने यार, यस्तोमा माहौलै त्यस्तै छ।
राज के हो?
अब माहौलै त्यस्तै छ यार। अब ह्यान्डसम हुनुको अब सबैले त्यस्तै त्यस्तै भन्छन् होइन, माहौलै त्यस्तै छ। अब के भन्ने, सबैले ह्यान्डसम भन्छन् अनि पछि लागेर हैरान छ। म भाग्दै हो भाग्दै।
केटीहरूको त लाइन होला त तुलसीपुरदेखि घोराइसम्म।
अँ के कुरै छ र। अँ त्यो त भन्नै पर्दैन, त्यो त यस्तै छ लाइन, यस्तै शिवलिङ्ग जस्तै यस्तै।
के भयो यार?
कस्तो सानो,
उत्तेजित हुनुहुन्छ है अहिले शिवजी, फेरि त्यस्तो नगर न।
कति सानो शिव।
मोटाइ त छ त फेरि।
मोटाइ त मोटाइ छ। शिवजी प्लिज वरदान दिनुहोस् हामीलाई पनि।
युवती वरदान दिनुहोस् अहिले।
शिवजी पनि फरक फरक हुनुहुन्छ क्या नि साथी?
अँ, किन फरक फरक देख्यौ र?
सोध न किन भनेर, सोध न किन भनेर।
किन साथी?
कोही सानो कोही ठुलो रहेछ के मूर्तिहरू।
ए होइन नि त, त्यो अवस्था अनुसार हो नि त साथी त्यो त।
ए सिचुएसन अनुसार सानो बेला ठुलो बेला
यस ब्रो, थाहा होला त तिमी पनि एउटा।
शिव नै हो भने त म पनि।
त्यही त, कन्डिसन हेरेर सिचुएसन।
ओम नमः शिवजी, ओम नमः शिवजी। जुत्ता समातेर लग्नु त
साथी, यहाँभित्र गएर त्यो पानी खायो भने त खत्रै हुन्छ नि फेरि।
आउनु त, खाइदिउँ न त, के छ
ल स्वाट्टै एक घुट्की स्वाट्टै स्वाट्टै खानुपर्छ होइन, तिमीले जे माग्यो त्यही।
खाइयो त
शिवजीको माला हेर त त्यहाँ।
अँ यहाँ वास्तवमा हामीले लाउने हो के गर्ने?
साथी, आँप रहेछ नि त, आँप चोर्ने हो।
ओहो, वास्तवमा यसरी मागेपछि आउनुपर्ने अझ शिवजी भनेर आउँदैन। आऊ त, जुत्ता समातेर लगाउँ है,
कहाँ लाने?
माथि जान हामी बढ्दै गरौँ।
कता, यताबाट जाउँ जाउँ
अँ जाउँ।
जाउँ। केही बोल।
के गर्ने हो, सच्चा सच्चा भक्त भइसकेपछि यस्तो त गर्नै पऱ्यो नि होइन। यो के भन्छ फेरि, यो गैँडाको छालाको जुत्ता फेरि खासै शिवजीलाई नशोभ्न सक्छ भनेर चाहिँ जुत्ता सराएर हातमा ट्याक्क समातेर हामी हिँड्ने सिचुएसन आइरहेको छ हामीलाई।
अँ, गर्नु पर्यो।
अब
त्यो घन्टा बजाइदेऊ त साथी गएर।
ए शिवजीको ओके
अँ, त्यो त बजाइयो अघि, अब अर्को बजाऊ।
ओके
ओए, च्वास्सै दुख्यो होला शिवजीलाई।
ओद्या रहेछ यार, किन ओदिएको यार?
शिवजीको त्योभन्दा त शिवजी सानो हुनुहुन्छ त। हेर त साथी, यता हेर न, शिवजी भन्दा त शिवजीको त्यो ठुलो छ त। शिवजी होइन नि, के अर्कै हुन् र?
त्यता गोपिनीहरू हुन्छ क्या? पार्वती।
ए पार्वती हो।
पार्वती हुन्छ त शिवजी। कस्तो साथी यार, तिमी पनि चिन न यार।
अलि त्रिशुल त्रिशुल देखेर भने क्या मैले फेरि।
ए कत्रो होला त्रिशुल यार।
खै त्यो ठुलो त्रिशुल खै
कमान कमान साथी कमान, let's go.
साथी, हेर त त्यहाँ शिवजीको घडी। उता उता उता।
कहाँनिर यार? ए माथिदेखि सायद टाइम हेर्नुहुन्छ होला यार।
पार्वतीहरू त देखिन्न, शिव मात्रै।
साथी यहाँ पनि पानी एकदम नुहाउँछ है,
भिज्ला नि फेरि साथी।
भिजेन यार,
टी सर्ट खोल्ने हो कि?
अन्त यार अलिअलि भयो यार।
भिज्यो भिज्यो साथी भिज्यो। टी सर्ट चाहिँ नभिजाउ है।
यार फ्याक्कै भयो यार, पानी आएर यार। जाउँ साथी, हाम्रो मन्दिर भिजिट गर्ने क्रम चलिरहेको छ एकदम ध्वस्तै तरिकाले।
मन्दिरको नाम भनिदेऊ त।
मन्दिरको नाम यो होइन,
मूल मन्दिर।
मूल मन्दिर रहेछ यार।
मन्दिरको नाम होइन हो यो।
मूल मन्दिर चाहिँ यो के हो भन्दाखेरि अर्थ, मूल मन्दिरको अर्थ के हो भन्दाखेरि वास्तवमा यहाँ भनेको एकदम इम्पोर्टेन्ट होला नि त होइन।
साथी यहाँ हेर त शिवजीको गेडा। नचिपलस गेडा।
ए फुट्न सक्छ यार, जाम जाम जाम।
यो पाकेको छैन।
ए
भनेपछि जुत्ता।
पुग्दैन होइन,
अँ यार, म त अघि झन्डै बाइकबाट झरेँ।
म धुँदैछु अब। ल ल, हाम्रो दर्शन गर्ने क्रम एकदम तरिकाले चलिरहेको छ। अब हामीहरू लागिरहेछौँ ध्वस्त तरिकाले। वास्तवमा हामीले अब शिवजीको घन्टा बजाउनु पर्ने हुन्छ। बजाउँछौँ हामी। के छ र यार? ओ सेट, उठ बाबु, उठ उठ उठ।
झन्डै लडेको।
अँ यार लुटेका यार, है तेरिका यार, कस्तो ब्याड लाग्छ साथी। जाम यार, जाम यार, कस्तो यार नराम्रो हुनु देखा रहेछ यार। ओ my God, है तेरिका यार, है तेरिका यार, कस्तो मजै आएन यार अब त यार नि। ओम नमः शिवाय।
मैले के दियो आएँ, घन्टा पाएँ।
है तेरिका, शिवजीको बजाउन पनि गाह्रो रहेछ त यार। ओ my God, वास्तवमा त्यो ठुलो साउन्ड सुन्यो बाबुले झ्याप्प तर्स्यो के। है तेरिका, मजै आएन नि यार नि। तर के गर्ने, गल्ती भयो। अब यसो बाघसँग दुई चारवटा गफहरू हानेर आउन त है। यसो बाघसँग दुई चारवटा गफहरू हानेर आउनु पर्यो यार। आऊ त यार।
अब बाघ हेरौँ न, बाघ देखाला है। बाघ मैले के देखेँ साथी यस्तो?
के यार,
रुक त, यहाँ यता आऊ त यता। के हो यो टुप्पो खै? ल फक, यता छ कि छैन है? यता हो भने त्यस्तै छ त।
के हो यो?
ओए साथी, ठुलो होला नि फेरि।
सिंहको। नछोइदेऊ,
यार टोक्ला भने त अरे यार
टोक्ने त होइन, छोयो भने ठुलो हुनसक्छ।
धेरै खिचाउनु हुन्न यार बाबुलाई। पसिनाले साह्रै माऱ्यो यार, कस्तो ब्याड लाग्यो यार बाबु बिचरा यार, थाहै भएन यार के गर्ने घन्टीले। अब
ए साथी, पार्वती जस्तो देख्छु त त्यहाँ त।
कहाँ हुनुहुन्छ यार पार्वती? ए गोपिनीहरू
तैत, मैले राम्री केटी देखेको छैन अहिलेसम्म यार।
आउनुहोस् आउनुहोस्, कमान कमान कमान। अब चाहिँ जो एसियाकै सबैभन्दा ठुलो हो त्रिशुल
एसियाको हो?
हो, एसियाकै सबैभन्दा ठुलो हो कि क्या जस्तो मानेको छु मैले। यसो त्रिशुल देखाउन गइरहेको छु, अथवा नेपालको होला। अब राम्रोसँग हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस् ल है, म देखाउन गइरहेको छु।
देखाउ देखाउ साथी। जुत्ता यतै छोडिदिउँ क्या? हो र, कत्रो ठुलो हो। आम्बो, कसरी
वास्तवमा के भन्दाखेरि जुत्ता छोड्ने त हो, किन भनेपछि गोहीको छालाको जुत्ता हो यार, हराउन सक्छ 20 करोडको। दर्शन गर्ने क्रम चलिरहेको छ, साथी देखाउँछ।
ए, कत्रो लामो हो यो त क्यामेरा त। शिवजीको त्यो चाहिँ सानो सानो रे, त्रिशुल कत्रो ठुलो।
शिवजीको हात लामो हुन्छ, लम्बा होता है भन्ने थाहा छैन।
त्यो त हो कि, तर त्यो त सानो थियो त नि।
सानो भएर कहाँ हुन्छ।
त्यही अनुसारको हुनु पर्यो त नि।
ओहो भाइ, देखिहाल्यो नि ठुलो चिता। आऊ छिटो आऊ, यहाँ देखाउने गर्नु।
ए हो है, बल्ल भेट्यो।
गरम चलिरहेको छ। सर्प
के हो यिनीहरू?
स्नेक
च्याप्प च्याप्प समाएर खाइदेऊ न साथी।
न यार, शिवजी रिसाउनुहुन्छ फेरि, खान त खान्छु यस्तो चिजहरू, तर अहिलेसम्मको शिव सबसे बडा वाला जल्दी आऊ देखाउनु
एनाकोन्डा पो छ त त्यहाँ।
हिँडिराख्नु। गोहीको छालाको जुत्ता। ऐ चिसो त
एन्टी लाइट पऱ्यो। एकछिन ल साथी। कस्तो साथी, यो के हो?
यो यार
कालो कालो छ।
शिवजीको अमूल्य चिज हो यार,
प्रोपर्टी।
शिवजीको अमूल्य चिज हो यार यो, के भन्छन् शिवलिङ्ग। अब मैले एउटा चिज देखाउन गइरहेको छु शिवजीको ठुलो त्यही आउनुहोस् पूजा गरौँ न शिवजीको लागि।
किन यति कालो छ साथी यो?
कलर होला यार।
हो र,
स्वस्तिक अहिले उताबाट उ गर होला।
कालै कालो देख्छु त। अमेरिकाका हुन् क्या? ए अमेरिका रे अफ्रिकाका।
यताबाट आऊ।
शिव वास्तवमा शिवजी अफ्रिकाको पर्नु भयो कि क्या हो यार।
त्यही त क्या, यति कालो त नहुनु पर्ने।
शिवजीलाई फल चढाइदिनु भएको थियो यार, कस्तो भोक लागेको छ यार, कस्तो भोक लागेको छ, खाइदिउँ कि क्या हो।
कालो त कालै हुन्थ्यो तर। नै साथी, छोडिदेऊ।
छोडिदिने शिवजी।
तपाईँको किन कालो छ?
अर्को पनि पूजा गरौँ है।
त्यो त झन् इम्पोर्टेन्ट छ।
कस्तो पोल्छ यार। वास्तवमा यहाँ पहिले माछा कति धेरै माछा थियो यार, अहिले कता हराएछन्।
अहिले छैन त।
पहिले माछा थिए छन् न? कुन कुन माछा?
के छ अरे?
ए कुन कुन माछा हजुर?
माछाको प्रकार
पहिला रातो रातो माछा पनि थियो कि।
कालो भनौँ न।
बिहान त्रिशुललाई अब करम चलिरहेको छ साथी। आऊ साथी, त्यो बसामै गएको जोता।
खमाउ खमाउ
शिवजीको डमरू बजाइदिउँ।
जाऊ, let's go. उल्टो भयो क्या के? उल्टो भयो जस्तो लाग्यो। उल्टो घुम्यौँ क्या उल्टो।
ए उल्टो, बाफ्रे कति तातो हो यार।
ल
अब हामी जाने क्रम चल्यो, अब हामी जाँदैछौँ। जाने क्रममा साथीले दुईवटा शब्द त भन्नै पर्छ यार, जति देखिन्न भने पनि दुईवटा शब्द भन्नुभयो। तिमीलाई कस्तो लाग्यो दाङ तुलसीपुरको यो धारापानी भनिदेऊ न यार।
कस्तो लाग्यो भन्दा नि साथी, सबै देख्यो क्या, एउटा चिज देखेन,
सबै देख्यौ, के देखेनौ यार?
हरियाली।
ओ my God, यस्तो यार हरियाली देखेनौ तिमीले? हरियाली देखेनौ?
बिहान आउनु पर्थ्यो क्या है,
यार तिमीलाई कस्तो वाला हरियाली चाहिएको यार?
बिहान हुन्थ्यो होला पूजा गर्ने अरे।
ए है थेरिका, बुझ्नुभयो नि हरियाली भने कुन चिजको हरियाली रहेछ।
मिस भइहाल्यो नि साथी,
अब मैले त यो वाला हरियाली सोचिरहेको थिएँ, अनि त फेरि अलि इन्टेलिजेन्ट पऱ्यो, अब गाह्रो बनाइदिएर है तेरिका। अब हाम्रो जाने क्रम एकदम
खडेरी लागिरहेको छ यार।
ए गर्मी भइगयो है तेरिका यार। यसो यता हाम्रो साथीले भ्याकेन्सी अन छ, भ्याकेन्सी भर्नु भ्याकेन्सी ए कोटा ए कोटा खुलिएछ।
कुन चाहिँ आउँछ? कोटा कोटा नि
तपाईँहरू लगभग कुन प्रदेशबाट भर्दा ठिक होला साथी? बागमती?
जुनसुकै भयो भने चल्छ, तर कोटा चाहिँ अलिक धेरै छ है।
ए कोटा चाहिँ अलि अलि धेरै रहेछ। अब लगभग तपाईँले 100% तपाईँ पास हुने भनेको यो बागमती प्रदेशबाट भरेपछि होला जस्तो छैन।
त्यो क्राइटेरियाहरू पनि भनिदेऊ के के कतिको राम्रो।
अब त्यो त भन्नै पर्दैन नि, अब राम्रो मान्छे भइसकेपछि यस्तै हो। अनि
होइन होइन, उसको चाहिँ चाहियो, मेरो त म त यत्तिकै छँदैछु नि।
साथी छँदैछन्। अनि पछि अब डिटेल्स चाहिँ सब भर्नु पऱ्यो क्यारे, भ्याकेन्सी अन छ, अब कोटा पनि खाली, सबै खाली। अब भर्न एकदम जरुरत छ भने भरिहाल्नु। अनलाइन फर्म पनि यस्तो खुलाउनु पर्ने जस्तो देखियो यार, होइन?
अनलाइन फर्म चाहिँ फेसबुक आइडी त छैन, इन्स्टा, वाट्सएप नम्बर
अनि यो जमानामा आएर यति सोझो मान्छे कोहीले भेट्छ त फेसबुक आइडी नै छैन अरे। आमामामामा,
आइडी त छ
ए छ।
तर प्राइभेट हो,
ओ प्राइभेट रहेछ। अब फेरि अनि भ्याकेन्सी पनि अन छ, प्राइभेट पनि छ।
ओन्ली इन्स्टा र वाट्सएप, वाट्सएप र इन्स्टा अनलाइन फर्म भर्न सक्नुहुन्छ।
ओ ए वाट्सएप, ओ वाट्सएप र इन्स्टाग्राममा ट्याक्क पाएर तपाईँले फर्म भर्नुभयो भनेपछि 100% पर्ने चान्स हुन्छ। वास्तवमा चाहिएको कस्तो कस्तो भनिदेऊ त?
अहिले सबै कुरा नभनौँ साथी,
नभनौँ। ए राम्री हुनु पर्यो।
राम्री हुनु पऱ्यो,
अरू त अब
पछि भनौँ।
पछि भनौँला, राम्रोसँग इन्टरभ्यू लिएर पास भइसकेपछि। लिखिसिखित त हुँदैन नि, फेरि डराउँछन् क्या, लिखित हुनिसकेपछि डराउँदैन फेरि।
ए ल ल, त्यसो भए
त्यो प्र्याक्टिकल रूपमा मात्रै हुन्छ त्यसो भए।
प्र्याक्टिकल मात्रै।
ल ठिक छ, प्र्याक्टिकलमा त गुराँस फलिसकेको रहेछ उतातिर, जाउँ न यतातिर के छ यार।
गुराँस हो र?
उतातिर हेर न गुराँस उता पारी रुखमा फली, प्र्याक्टिकल रूपमा।
नै नै साथी, धुराभरि चलेन, 18+, 18+ ओन्ली।
ए लाइसेन्स प्राप्त होला चाहियो त्यसो भए, नागरिकता भएको। ओ अहिले सुन्नुभयो होला के भन्छ सन्दीप काण्ड होइन, फेरि गाह्रो हुनसक्छ। फेरि देशको जल्दो बल्दो युवालाई फसाउने क्रम धेरै चल्छ।
जे होस् प्रचार प्रसारण पनि गरियो। या हातै दुख्यो यार। प्रचार प्रसारण पनि गरियो। अब मजाले भर्न सक्नुहुन्छ फर्म तपाईँहरू ढुक्क साथ। म चाहिँ
वेबसाइट भनिदिनु इन्स्टा
ए इन्स्टा र वाट्सएपको के भनिदिनु पऱ्यो, के छ त यार?
नै बाँकी साथी तिमी नै भन्नु।
ए मलाई कन्ट्याक्ट गर्नुहोस्। मलाई कन्ट्याक्ट गरिसकेपछि अनि म साथीलाई अनि साथीतिर भ्याकेन्सी भर्ने चाहिँ म यसो मिलाइदिन्छु। जे होस् कन्ट्याक्ट चाहिँ गर्नु पऱ्यो होइन?
साथी यार यस्तो भएन नि, अन्याय हुन्छ नि फेरि,
नाइ यार, म त्यो स्वतन्त्र रूपमा गर्छु त यार साथी यार।
त्यो अन्याय भयो भने साथी
नाइ कहाँ अन्याय हुने हो त? स्वतन्त्र रूपमा एकदमसँग तिमीलाई के अन्याय र अत्याचार नहुने गरी अन्याय र अत्याचारको विरुद्ध लड्ने बिकुल फुक्ने शङ्कर दाई हो, शङ्कर दाई।
के भन्नु। तर साँच्चै भनेको किन देख्दैन हौ, किन देख्दैन हौ, बाहिर निस्किँदैन क्या?
जो
एउटा देखेको थिएँ त्यो नि गएन।
जाँदैन जाँदैन। हरियाली देखेनौ तिमीले? यी उहाँलाई चाहिँ जानु रे मामाले, हामीलाई चाहिँ तल गएर पैसा काट्ने नि। अनि कस्तो यार। ल हाम्रो जाने क्रम अब चलिरहेछ। अब आजको घुमाइ बबाल हुनेछ है त।
अनि हामीहरू झ्याम्म पारेर बाइक स्टार्ट गऱ्यौँ। बाइक स्टार्ट गरेर अब हाम्रो फेरि धारापानी घुमिसकेपछि अब हामीहरू कहाँ घुम्नु पऱ्यो त? हामी बाह्रकुने घुम्नु पऱ्यो। त्यही भएर हामी सरर पारेर बाइकमा साथी र म हिँडिरहेको थियौँ, ग्यामकी ग्याम ग्यामकी ग्याम ग्यामकी ग्याम भरेर होइन। त्यही पनि म फेरि चुलबुले ट्याक्क पारेर भिडियो बनाइरहेको थिएँ। के छ त मरिलानु भनेर ढ्याङ्ग पारेर भिडियो बनाएँ। अनि ट्याक्क पारेर हामी पनि यता बाह्रकुनेको गेट, मूल गेटमा हामी पुग्यौँ। पुगिसकेपछि साथीले उता लग्दै थिए, होइन नि त हामी यता हो भनेर यतातिर फर्काएर ट्याक्क पारेर हामीहरू मूल गेटबाट प्रस्थान गऱ्यौँ। प्रस्थान गरिसकेपछि ट्याक्क पारेर फास्ट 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 अलि छिटो जाम छिटो जाम भन्दै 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 लगिसकेपछि ट्याक्क पारेर तिनलाई पनि बाह्रकुने दहमा ड्याङ्ग पारेर लगियो। बाह्रकुने दहको बबाल दृश्य यसरी मोबाइल छट्के पारेर मजाले देखाइयो। के छ त, देखाउनै पर्यो होइन। यो ठाउँको विशेषता भनेकै यही हो होइन। त्यही भएर मजाले बाइकलाई पनि पार्किङ गरियो। अनि यहाँको मेन विशेषता भनेको यहाँको माछा। यहाँ चारो हालिदिनुपर्छ, माछाहरू यति धेरै आउने, ओहो मनै सिउँ बनाइदिने होइन। के गर्ने, यस्तो माछा देख्दा त वाउ।
यहाँ होइन साथी, उहाँ पर खुवाउनुपर्छ, पर। पर खुवाउनुपर्छ अझै। वाउ मछली।
औँला खाइदियो भाइ।
ऐ
के को हत्या यस्तो राम्रो खुवाउनु हाल्नु नि।
नानीहरूको न भिडियो पछाडिबाट बनाइदेऊ, यता हाल्दा जस्तो क्या। देखाइदियो मलाई है।
वास्तवमा के हो भन्दाखेरि यो माछालाई सबैले चारो हालिदिने, अब म नि के को कम भनेर म नि ड्याङ्ग पारेर चारो हालिदिएँ।
ए अँध्यारो अँध्यारो देख्छ
माछालाई आफूतिर आकर्षण गरेँ, मजाले चारो खुवाउँदै अनि होइन भिडियो बनाउँदै। वाउ, यतिखेरको माहौल यति दामी, सोच्न नि नसक्ने जस्तो मजा आइरहेको थियो। जे होस्, यति धेरै माछालाई ट्याक्क चारो हालिदिँदै स्वाट्ट खुवाउँदै होइन, सुकुन भन्छ यसलाई, सुकुन भइरहेको थियो, चलिरहेको थियो, एकदमसँग चलिरहेको थियो, एकदम तरिकाले चलिरहेको थियो, बबाल तरिकाले।
कस्तो यार, हेर त नहेर औँला खाइदेला नि फेरि।
यो चाहिँ साथी र मेरो अब लास्ट होइन, ट्याक्क भएर त्यो घुम्न गएको पल। अनि यसै गरी हामी घुम्न जानेछौँ। एकदम धेरै thank you तपाईँहरूलाई पनि भिडियो हेरेर साथ दिनुभयो अनि साथ पनि दिनु होला होइन। घुम्ने एकदम धेरै बबाल भयो। ओके हुन्छ, अब म चाहिँ बिदा हुन्छु। Okay bye.
हजारौँ केजी होला नि यहाँ त।